यो संविधान तत्काल संशोधन हुनुपर्छ। यदि यही संविधान हामीलाई स्वीकार्य थियो भने, यदि यही पुराना नेताहरू यिनीहरूको सिस्टम हामीलाई स्वीकार्य थियो भने यो आन्दोलनको सुरुवात कदापि हुने थिएन साथीहरू। वास्तविक यो देशका चाहिँ जेन्जी पुस्ताहरूको असली आवाजहरू के के थिए त, देशका पीडाहरू के के थिए त, त्योतर्फ हामीले मनन गर्न जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँलाई प्रधानमन्त्री स्वीकारेका, तपाईँहरूलाई प्रधानमन्त्री बनाउनका लागि अगाडि सरेका यिनै जेन्जी युवाहरू हुन् जसले आफ्नो छातीमा गोली खान तयार भएर यो देशका भ्रष्ट शासकहरूलाई लखेटे साथीहरू। यिनीहरूको आवाज तपाईँहरूले कहिले बुझिदिने? यही संविधानलाई हामीले मान्ने हो भने होइन, हामीले यो आन्दोलन गर्नुको जरुरी के थियो त होइन? ठिक छ, संविधानलाई तपाईँहरूले मान्नुहुन्छ, हामी पनि मान्न तयार छौँ, तर यसमा रहेका केही बुँदाहरू तत्काल हामीले चाहिँ संशोधन गर्नुपर्ने हुन्छ साथीहरू। होइन भने भोलिका दिनमा हामी जस्ता जेन्जी पुस्ताहरू, हामी जस्ता जेन्जीका आवाजहरू सुरक्षित छैनन् साथीहरू। जुन किसिमले आज युवाहरूको रगत पनि नसुक्दै होइन प्रतिगामी विद्रोहीहरू जुन किसिमले सलबलाउन खोज्दैछन्, आज जुन किसिमले जेन्जीका आवाज राख्ने युवाहरूलाई घरबाट थुतेर नाङ्गो बनाएर पिटेर उनीहरूलाई आत्महत्या गर्न बाध्य बनाइएको छ। दाङ कञ्चनपुरका युवाहरू आज त्यसरी आत्महत्या गर्न बाध्य हुँदै गर्दाखेरि जेन्जीको आवाज र जेन्जी पुस्ताको सुरक्षाको ग्यारेन्टी यो सरकारले ल्याउन पर्छ कि पर्दैन होइन? र यो सरकारले चाहिँ आज देशभरिबाट जति पनि जेन्जी युवाहरू थिए उनीहरूलाई एकजुट बनाएर होइन एउटा संयोजक टोली विस्तार गर्न जरुरी छ कि छैन? यो देशमा आज प्रत्यक्ष कार्यकारीको आवाज उठ्दै गर्दाखेरि राइट टु रिकल भन्ने एउटा सिस्टमको बारेमा तपाईँहरूले बुझ्न जरुरी छ साथीहरू। हेर्नुहोस्, जुन चाहिँ नेताहरूलाई हामीले चुनेर पठाउँछौँ, यदि यस्ता व्यक्तिहरूले पनि गएर भविष्यमा भ्रष्टाचार गरे भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ पुनः रिकल गर्नको निमित्त जनताकै हातमा पावर हुने एउटा सिस्टम भनेको right to reject and right to recall system हो साथीहरू। यसलाई हामीले कायम राख्नुपर्छ हेर्नुहोस्। र यति कुरा गर्दै गर्दाखेरि चाहिँ आज यो देशमा होइन हामी जस्ता युवाहरू सुरक्षित नहुनु, होइन हामी जस्ता युवाहरूको परिवर्तनकारी आवाजहरूलाई दमन गर्न खोज्ने किसिमका होइन कुराहरू जति पनि भइरहेका छन् त्यसको विरुद्धमा सम्पूर्ण देशका जेन्जी पुस्ताहरू लाग्नुपर्ने देखिएको छ हेर्नुहोस् साथीहरू। र अहिले कुरा उठिरहेको छ जति पनि देशमा होइन आगजनी तोडफोडहरू भए, अबको हाम्रो अभियान भनेको साथीहरू होइन त्यस्ता संरचनाहरूलाई पुनर्निर्माण गर्ने होइन। अब हामी भोलिदेखि दिन 11 बजे ठिक हरेक तपाईँको सर्वोच्च अदालतदेखि ल्याएर होइन स्वास्थ्य कर्मचारीहरूको जति पनि हाम्रो अस्पतालहरूदेखि ल्याएर होइन प्रहरी प्रशासनको तपाईँको कार्यालयदेखि ल्याएर विभिन्न नोक्सान भएका क्षतिपूर्ति गर्नको निमित्त हामी चाहिँ अब सहयोग गर्ने एउटा अभियान पुनर्निर्माण गर्ने अभियान लिएर हामी जाँदैछौँ। त्यसका लागि सम्पूर्ण देशवासीहरूलाई हामीले सहयोग गर्नको निमित्त अनुरोध गर्न चाहन्छौँ हेर्नुहोस् होइन। र वर्तमान समयमा यो देशमा उठिरहेको यो प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुरालाई नि म तपाईँहरूलाई भन्न चाहन्छु। यो प्रदेश संरचना अहिलेको कुनै जनताको मागहरूलाई सम्बोधन गर्ने संरचना होइन। यो भनेको मात्र नेता कार्यकर्ताहरूको होइन लालन पोषण गर्ने एउटा केन्द्र मात्र बनेको छ। यसलाई तत्काल होइन खारेज गर्नुपर्छ भन्ने कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। संविधान संशोधन यदि नगर्ने हो भने हामी जस्ता युवाहरूको माग सम्बोधन हुने छैन। हामीलाई चाहिँ यो संविधानले चाहिँ यी नै ठुला शीर्ष दलका केपी ओली, प्रचण्ड, देउबा लगायतका नेताहरूकै एउटा मार्गदर्शक बनेर उनीहरूको संरक्षक बनेर काम गर्नेछ यो संविधानले। त्यस कारणले गर्दाखेरि चाहिँ नाकि यिनै पुराना नेताहरू, यिनै पुराना नेताहरूका विधि विधानहरूलाई सुरक्षित गर्नतर्फ हामी नलागौँ भन्न चाहन्छु साथीहरू। वर्तमान समयमा चाहिँ देशमा कसैले पनि ध्यान नदिएको साथीहरू कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो अहिले तत्काल हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ हामीले के अनुरोध गर्न चाहन्छु भनेपछि छिटोभन्दा छिटो हरेक देशका कुना कुनाबाट जेन्जी आन्दोलनको प्रतिनिधित्व गर्ने युवाहरूको एउटा संयोजक टोली गठन गरियोस् र सरकारसँग चाहिँ यति बुँदे सम्झौता, यति बुँदे सहमति भनेर एउटा त्यो वार्ता गर्नको निमित्त संयोजक टोली गठन गरियोस्। यदि त्यो भएन भने चाहिँ अझै पनि हामी जस्ता युवाहरूको आवाजले चाहिँ एउटा हिसाबले सार्थकता पाउने छैन। 78 जना हाम्रा बलिदान दिएका, देशका लागि बलिदान दिएका जेन्जी शहीदहरूको आत्माले शान्ति पाउने छैन र जति पनि यो देशका नेपाल आमाहरूले आफ्नो काख उजाडेर देशको परिवर्तनको निमित्त एउटा नेपाल छोरोलाई पठाए तिनका काखहरूले पनि होइन एक किसिमको सार्थकता पाउने छैन होइन। त्यस किसिमले सम्पूर्ण देशका पत्रकार महानुभावहरू, सम्पूर्ण देशका युवा वर्गहरूलाई जेन्जी मात्र नभएर हरेक समुदायका देशवासीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, राष्ट्र यो देशमा यति क्षति भयो, यति घाटा लाग्यो भनेर हामीलाई गलत अफवाह फैलाउने कोसिस नगरियोस् होइन। यदि वास्तविक यो देशका धरतीपुत्रहरू चाहिँ होइन एउटा नेतृत्वदायी ठाउँमा पुग्ने हो भने यी सबै घाटाहरूलाई चाहिँ हामीले ब्यालेन्स गर्न सकिन्छ, देशलाई हामीले तत्कालै एउटा अग्रगमनतर्फ लम्काउन सकिन्छ। सर्वसम्मत रूपमा कुनै पनि किसिमका सहमति भएका छैनन्, कुनै पनि किसिमका सम्झौता भएका छैनन् होइन। हामीले चाहेका के थियौँ होइन, हामीले पाएका के छौँ त भन्ने कुरा हो साथीहरू, होइन। र एउटा कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेपछि आज यो देशमा जुन किसिमले एउटा क्रान्तिमा विभिन्न किसिमका नोक्सानीहरू भए, त्यसमा घुसपैठहरू भयो होलान् साथीहरू, किनकि हाम्रो कुनै पनि त्यस किसिमको तयारी गरेर भएको आन्दोलन थिएन। तर त्यो घुसपेट भन्दा पनि त्यहाँ भएका यी जति पनि आगजनी तोडफोडहरूदेखि होइन ती विषयहरूमा छलफल गर्न जरुरी छ। तर वर्तमान समयमा होइन कारबाहीको विषय चाहिँ के हो त, होइन कारबाही कसलाई गर्ने हो, होइन यो देशका युवा मार्ने होइन हत्याराहरूलाई कारबाही गर्ने हो कि होइन आन्दोलन एउटा परिवर्तनको निमित्त लड्दै गरेका योद्धाहरू प्यासा हुँदै गर्दाखेरि, प्यासले मर्न खोज्दै गर्दाखेरि चाहिँ एउटा कोक खाए भन्दैमा उनीहरूलाई कारबाही गर्न खोज्ने, होइन उनीहरूलाई चाहिँ एउटा थाल निकाले भनेर कारबाही गर्न खोज्ने, होइन। तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि everything is fair in love and war साथीहरू, होइन। आन्दोलन र मायामा कुनै पनि किसिमका शर्तहरू हुँदैनन्, त्यहाँ जे पनि हुनसक्छ हेर्नुहोस्, होइन। त्यस कारणले गर्दा जेन्जी आन्दोलनको जुन किसिमको एउटा परिणाम छ हामीले त्यसलाई मात्र स्वीकार्ने होइन, त्यहाँ भएका हरेक सकारात्मक एवं नकारात्मक पक्षहरूलाई पनि हामीले चाहिँ अब स्वीकार्न सक्नुपर्छ, होइन। र हामीले चाहिँ खोजेको चाहिँ के हो त साथीहरू, होइन आज जुन किसिमले चाहिँ यो देशमा अन्याय, अत्याचार, बेथिति, भ्रष्टाचारहरू मौलाएको छ, त्यसको समस्याको समाधानको उपाय चाहिँ कसरी निकाल्ने हेर्नुहोस्, होइन। जुन किसिमले यो देशका शहीदहरू, होइन हाम्रा जेन्जी पुस्ताहरू शहीद भए, उनीहरूका घर परिवारदेखि ल्याएर होइन उनीहरूका आफन्त इष्टमित्रहरूदेखि ल्याएर यो सरकार पक्षले समन्वय गरेको छ, होइन खै त गरेको, उनीहरूको आवाज कसले सुन्ने, होइन। आज जुन किसिमले हाम्रो आन्दोलन, हाम्रो आवाजलाई एउटा किसिमले क्रिमिनलाइज गरिएको छ, त्यो एउटा परिस्थितिले हामी दुखी भएका छौँ साथीहरू हेर्नुहोस्, होइन। वास्तविक जेन्जी पुस्ताहरूको आन्दोलन किन भएको थियो त हेर्नुहोस्, डाइरेक्ट इलेक्ट तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, होइन यो विषयलाई आज सम्बोधन गरेको खै, होइन। आज चाहिँ यो आन्दोलन, यो आवाज उठ्दै गर्दाखेरि चाहिँ एउटा आवाज के थियो भनेपछि यो संविधानको एउटा संविधानमा पनि केही बुँदाहरू संशोधन गर्नुपर्ने हुन्छ साथीहरू, होइन। तर आज यो देशमा चाहिँ यही संविधानलाई जोगाउनु पर्छ भनेर केही व्यक्तिहरू लागिरहनु भएको छ। शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु र मेरो परिचय दिनुपर्दा म सन्देश भण्डारी छेत्री, म चाहिँ दाङबाट प्रतिनिधित्व गरेर आएको छु यहाँ। र साथीहरू सर्वप्रथम तपाईँहरूमा चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो आन्दोलन, जुन आन्दोलन चाहिँ एउटा आन्दोलन मात्र थिएन साथीहरू, त्यो आवाज थियो, त्यो एउटा विद्रोहको आवाज थियो हेर्नुहोस्, होइन त्यो एउटा असन्तुष्टिको आवाज थियो, जुन आवाज चाहिँ स्वतःस्फूर्त रूपमा देशका विभिन्न गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट उठेको थियो र त्यो आवाजले एक किसिमको परिवर्तन पनि देशमा ल्याएको छ साथीहरू, होइन। तर त्यो परिवर्तन चाहिँ आज वास्तविक जेन्जी पुस्ताहरूका लागि, वास्तविक यो देशका युवाहरूको लागि चाहिँ लाभदायक हुन नसकेको, होइन हामीलाई अनुभूति भइरहेको छ साथीहरू, होइन। किनकि तपाईँहरूले इतिहास पल्टाउन सक्नुहुन्छ, होइन संसारका हरेक क्रान्ति पछिको एउटा प्रक्रिया भनेको एउटा सम्झौता प्रक्रिया हुनेछ, एउटा सहमति प्रक्रिया हुनेछ साथीहरू, होइन। तर हाम्रो देशको जुन किसिमले अस्तिको सेप्टेम्बर 9 पछिको एउटा क्रान्ति थियो, त्यो क्रान्तिपछि यो देशमा चाहिँ कुनै पनि किसिमले हामी जस्ता युवाहरूलाई चाहिँ एक किसिमले गोलबद्ध तरिकाले समायोजन गरी, होइन।
आँखा फुटाउने हो भने चाहिँ संसारमा आँखा नभएका, एउटा आँखा नभएका मान्छेहरूले भरिनेछ। अलिक पुरानो शब्दमा सरी फर that word कि यदि आँखा फुटाउने I for I गर्ने हो भने, टिट फर ट्याट गर्ने हो भने चाहिँ यो संसार अन्धाहरूले भरिनेछ भन्नुभएको छ। त्यसकारण म आज तिक्तता बढाउन चाहन्न र यो जुन जित भयो यसलाई फेरि जेन्जीको मात्र जित होइन, यो जेन्जीको आन्दोलन मात्र होइन, नागरिक क्रान्ति भएको हुनाले यो नागरिक क्रान्ति हो र नागरिकहरूको, सम्पूर्ण नेपाली नागरिकको जित भएको छ। यसलाई फेरि जेन्जीको जित मात्र भनेर यसलाई नअर्थाउन म आग्रह गर्दछु। र यो नागरिक क्रान्तिमा हार्ने कोही छैन, आज कसैले हारेको महसुस गर्नुपर्ने छैन, सम्पूर्ण नेपालीको जित भएको छ। र कतिपय यो पुरानो दलका ओपिनियन मेकरहरू, थिङ्क ट्याङ्कहरूको ओपेड हेरिरहेको छु, अन्तर्वार्ता हेरिरहेको छु, उनीहरूले लेखिरहेको पुराना चाहिँ स्थापित नेताहरूले दलीय व्यवस्था खारेज भयो कि भन्ने भन्नुभएको छ। दलीय व्यवस्था खारेज भएको छैन, चुनाव हुँदैछ, तपाईँले कन्टेस्ट गर्न पाउनुहुन्छ। हामी निकोलसजीहरू, बालेनजीहरू, हामीहरू, किरणजीहरू, शरदजीहरू, रूपन्देहीजी, बुटोलजी, हामी कहाँबाट आउँदैछौँ? सम्भव भएसम्म नयाँ दल खोलेर आउँछ। चुनाव गर्ने भनेको के हो? हामी पनि त त्यो चुनाव कन्टेस्ट गर्ने भनेको। त्यसकारण पुराना साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने दलीय व्यवस्था खारेज भएको छैन, डराउन पर्दैन। र अर्को कुरो चाहिँ फेरि हुलमुलमा सबै कुरा जाने हो कि भन्ने हाम्रो कतिपय पुराना मान्छेहरूको चिन्ता छ। कतिपय यो जेन्जीमा पनि अनेक फरक मतहरू छन्, सबै पुराना राम्रा कुरा जाने हो कि भन्ने डर छ धेरैलाई। हो, त्यो सबै कुरो पुरानो भन्दैमा सबै राम्रो कुरा जानेवाला छैन, यसमा बहस हुन्छ, बहस हुन्छ होइन त निकोलसजी? यसमा हामी काफी बहस हो। निकोलसजी आज यो आन्दोलनले अरू अरू फरक मतहरूले आज हामीले क्रान्तिपछिको अवसरमा हामीले आफ्ना आफ्ना मत राखिरहेका छौँ।
तर बृहत बहस हुनेछ। धेरै लामो त्याग गरेर आएको यो संविधानमा बहस नभइकन यो फालिनेवाला छैन। यसमा क्रमिक रूपमा चेन्जहरू हुनेछन्। सँगै सँगै के पनि म भन्न चाहन्छु भने दलहरू चाहिँ सच्चिउन्, दलहरू अझै पनि सुध्रिउन्। त्यो समय छ। आज तपाईँहरूले हामीसँग चाहिँ तिक्तताको हिसाबले बदलाको भावनाले आउन जरुरी छैन। आज यो क्रान्ति हुनुभन्दा अगाडि जेन्जी कहाँ थियो त? तपाईँहरूकै पछि त थियो त, तपाईँहरूकै पछि त लागेको थियो त। त्यसमा किन यसलाई समयमा तपाईँले यो असन्तोष, युवाको असन्तोषलाई ह्यान्डल गर्न सक्नु भएन त भन्दा दलहरू सच्चिने मौका अझै पनि छ। सँगसँगै हामी हिजैबाट किरणजी, निकोलेसजी, हाम्रो सहकारी पीडितको एउटा टोली चाहिँ हिजैबाट हामी राष्ट्रिय पुनर्निर्माणमा लाग्यौँ। अस्तिसम्म हामी क्रान्तिका सिपाही थियौँ, आन्दोलनकारी थियौँ, तर हिजैबाट हामी फेरि हिजो आज हामीले सर्वोच्च सफा गऱ्यौँ, आज हामीले चाहिँ स्वास्थ्य मन्त्रालय सफा गऱ्यौँ। हामी पुनर्निर्माणमा आफ्नो औकातले, आफ्नो स्थितिले जहाँ भ्याउने हो हामी लागिसक्यौँ। हामी क्रान्तिकारीमा मात्र छैनौँ, हामी पुनर्निर्माणमा पनि उत्तिकै अगाडि छौँ। र अर्को म केही पेजहरूलाई, केही कन्टेन्ट क्रिएटरहरूलाई के भन्न चाहन्छु भने अस्तिको त्यो आन्दोलनका दौरानमा केही साथीहरूले सानातिना चाहिँ मिस्टेक गरे होलान्, केही साथीहरूले सानातिना मिस्टेक गरे होलान्, तिनीहरूको फोटो भिडियो लिएर त्यो अहिले तपाईँले चरित्र नगर्नुहोस्। त्यो त क्रान्तिको सिपाही थियो, एकछिन त्यो हडबडी होला, एकछिन त्यसले केही मिसगाइडेड भएर केही टिपिए उठायो होला, तर उसलाई आजको समयमा सामाजिक मुद्दा हाल्न सकिन्छ, जसलाई क्षति भएको छ उसलाई प्रमाण दिन सकिन्छ, प्रमाणको रूपमा गृहमन्त्रीले पठाउन सकिन्छ। तर सामाजिक सञ्जालमा हालेर चरित्र हत्या, अघि साथीले भन्नुभयो मान्छे सुसाइड गर्ने अवस्था भयो, जेन वाई हो। र अस्तिको जुन नागरिक आन्दोलन थियो त्यसलाई हामीले जेन्जी आन्दोलन, जेन्जी क्रान्ति भने पनि वास्तवमा त्यो नागरिक क्रान्ति थियो र Gen Y, Gen X, baby boomer सबैको सहभागिता थियो। सम्पूर्ण त्यो दिन चाहिँ मैले के भन्ने गरिरहेको छु भने त्यो दिन घरभन्दा बाहिर आउने सबैजना आन्दोलनकारी हुन्। युवाहरूले मात्र जेन वाईहरू, जेन एक्सहरू अगाडि भए पनि, जेनजीहरू अगाडि भए पनि त्यो दिन प्रत्येक नेपालीको चाहिँ सहभागिता थियो। त्यस कारण मैले त्यसलाई चाहिँ नागरिक क्रान्ति भन्ने गरेको छु। र म आज आक्रोश बढाउन चाहन्न, म आज तिक्तता बढाउन चाहन्न र म आज कसैमा पनि बदलाको भावना बढ्ने हिसाबले म बोल्न चाहन्न। I for I, Mahatma गान्धीले के भन्नुभएको छ भने यदि बदलाको भावनाले यो दुनियाँ चल्ने हो भने I for I.
गरेँ, उहाँको फोन रिसिभ भएन र म सिंहदरबार पनि पुगेँ र त्यहाँ प्रवेश गर्न पाइनँ। अब उहाँहरू 18 घन्टा काम गर्ने भन्नुहुन्थ्यो, म 18 घन्टासम्म हुनुहुन्छ कि भनेर त्यहाँ पुगेँ। त्यहाँ हुनुभएको रहन्छ, सायद उहाँ हुनुहुन्थेन होला। र मैले उहाँलाई यो गिफ्ट पनि दिन लागेको थिएँ, उहाँलाई मैले भेटिनँ र करिब तपाईँको चाहिँ कम्तीमा मैले 10 चोटि कल गर्दा उहाँको फोन रिसिभ भएन हेर्नुहोस्। र मैले उहाँलाई केही भनेर पढेर अथवा पत्र पनि दिन लागेको थिएँ, उहाँलाई मैले भेटिनँ। म हजुरहरूलाई सरसर्ती सुनाउन लागेँ। कानुन तथा गृहमन्त्री एवं संविधानविदलाई संविधान दिवसमा जनताको केही प्रश्न। लोकप्रियता, नैतिकता, राजनीतिक नियुक्ति र संविधानको विषयमा गम्भीर कानुनी लडाइँ लडेको भनी पहिचान बनाउन सफल अधिवक्ता ओम प्रकाश अर्यालले ठुला ठुला राजनीतिक नियुक्ति विरुद्ध कानुनी लडाइँ लडेको र संविधान, कानुन र संवैधानिक प्रक्रियाको मर्म विरुद्ध भएका हरेक नियुक्तिलाई कानुनको कठघरामा प्रश्न उठाउन सफल व्यक्ति भनी नेपालमा चर्चा कमाउन सफल हुनुभयो। तपाईँले लोकमान सिंह कार्कीको नियुक्ति असंवैधानिक भनी रिट दायर गर्नुभयो। प्रधान न्यायाधीश सुशीला कार्कीले नियुक्ति बदर गरिदिनु भयो। व्यक्तिको योग्यता, नैतिकता र प्रक्रियाको विषयमा मुद्दा हाल्ने तपाईँले यो पद संवैधानिकको मर्म र प्रक्रिया बमोजिम धारणा गर्नुभएको हो। 52 संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति प्रक्रिया मिचेर गरियो भनी रिट दायर गर्ने तपाईँको नियुक्ति प्रक्रियागत हिसाबले संवैधानिक छ। खिलराज रेग्मी प्रधान न्यायाधीश भएका कारण प्रधानमन्त्रीको जिम्मेवारी र प्रधानमन्त्रीले फेरि न्यायपालिकाको जिम्मेवारी लिनु कानुनी सिद्धान्त विपरीत, संविधानको मर्म विपरीत हुने भनी मुद्दा हालेर सुशीला कार्कीले नै प्रधान न्यायाधीशले कार्यपालिकाको जिम्मेवारी लिन नमिल्ने भनी फैसला गरेर संविधानमा धारा 132 भएको होइन? के यो हालको सरकार संवैधानिक हो? नेपाललाई धर्मनिरपेक्ष भनी उल्लेख गरी पनि नेपाल संविधानले धर्मनिरपेक्षको व्याख्यामा सनातन कालदेखि चलिआएको हिन्दू धर्म भनी उल्लेख गरिएको छ। गाईलाई राष्ट्रिय जनावर, गाईलाई गौमाता भनी पूजा गर्ने देशमा गाईको मासु खान पाउनुपर्छ, यो पनि व्यक्तिको स्वतन्त्रता र मानव अधिकार हो भनी मुद्दा हाल्नेले नेपालको गृह मन्त्रालयको जिम्मा लिन योग्य हो। राष्ट्रियता, राष्ट्रिय जनावर, धर्म र धार्मिक एकतालाई प्रश्न उठाउनेले गृहको पदभार राष्ट्रिय एकता र नैतिकताको भावना अनुरूप काम गर्न सक्ला? कुमारी प्रथा हटाउन गर्नुभएको प्रयास र कुमारी प्रथा विरुद्ध दायर भएको मुद्दामा तपाईँको विशेष भूमिका रहेको हुँदा के कुमारी प्रथा हटाउन हिँडेकाले नेपाली जनताको भावना अनुरूप देश चलाउन सक्छ? गृहमन्त्रीज्यूलाई मेरो प्रश्न है, आम जनताको प्रश्न। त्यस्तै गाई खानु मानव अधिकार र कुमारी प्रथा हटाउनु पर्ने भन्ने बहस गर्नेले धार्मिक सहिष्णुता कायम गर्न सक्ला? अन्तिममा कुनै पनि पद र पदीय जिम्मेवारी लिँदा नैतिकता, योग्यता, विचार, कानुन र पद्धतिको कठघरामा उभिएर हेर्नुपर्छ भनेर सिकाउने तपाईँले कानुनी र नैतिकताको आधारमा शपथ लिन मिल्ला, खान मिल्ला? विगतका ती सबै कानुनी लडाइँ सस्तो लोकप्रियता हो। यो पदको संवैधानिक र कानुनी हैसियत के हुने? मेरो उहाँलाई प्रश्न।
आन्दोलन कहिले फलफुल, कहिले चाहिँ यस्ता खालका चाहिँ आन्दोलनै आन्दोलनहरू भए। स्वदेशमा उत्पादन गरिएका तरकारी, फलफुल, माछा मासुहरू बिक्री हुनलाई गाह्रो हुने, तर विदेशबाट चाहिँ आयात गर्दाखेरि कुनै चेक जाँच नहुने, कुनै ट्याक्स नलाग्ने, त्यस्तो खालको अवस्थाले गर्दाखेरि स्वदेशमा रोजगारी गुमेको छ। स्वदेशमा नै केही गर्छु भन्ने उत्पादकहरू आज निराश भएका छन्। जुन एउटा अनुदान छ त्यो एउटा कार्यकर्ताले र एउटा डकुमेन्ट मिलाउन, कागज मिलाउन जान्नेले चाहिँ पाउने अवस्था रहेको छ। यो एउटा चेन्ज गर्न सकिएन भनेदेखि यो अनुदानले नै यो देशको चाहिँ कृषिलाई चाहिँ खाने भएको छ। त्यस कारणले यो चिजहरूलाई चाहिँ हामीले सही ट्र्याकमा चाहिँ लगाउन सक्नुपर्छ र जान्नु पनि पर्छ। नेपाल सरकारलाई धेरैचोटि हामीले कृषि मन्त्रालय अन्तर्गत विभिन्न निकायमा आयात नीति र उत्पादन नीतिको फरक छुट्टियोस्, आयात नीति गर्दाखेरि के के हुने र उत्पादन गर्दाखेरि के के चाहिँ फेसिलिटी हुने भन्ने कुराहरूको चाहिँ हामीले यसको फरक फरक चाहिँ मोडल चाहिँ बनाऊँ भनेर धेरैपल्ट हामीले कुरा राख्यौँ, तर त्यो कुराको सुनवाई भएन। मन्त्रीज्यूहरू सबै कुराहरू हुन्छ, हामी हेर्छौँ, हामी गर्छौँ भन्ने, कर्मचारीज्यूहरूले त्यही कुराहरू यो यहाँबाट हुँदैन, यो यस्तो हुँदैन भन्ने, मन्त्रीले सबै हुन्छ भन्ने केही नगर्ने, कर्मचारीज्यूहरूले चाहिँ केही पनि मिल्दैन चाहिँ केही पनि हुँदैन भन्ने, यस्तो खालको अवस्थालाई चाहिँ अब कृषि मन्त्रालय हाँक्ने मान्छे चाहिँ गैर कृषिको मान्छे चाहिँ हामीलाई चाहिँ स्वीकार्य हुँदैन। कृषिमै काम गरेको, कृषि नै अनुभव प्राप्त भएको र कृषिको समस्या बुझेको मान्छेले कृषि चाहिँ मन्त्रालय चाहिँ हाँक्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। अब यो जुन जेन्जी आन्दोलनमा शहीद हुनुभएका हाम्रा चाहिँ भाइ बहिनीहरू र चाहिँ केही प्रहरी कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो Association of Agriculture Technology Industry Nepal भन्ने हाम्रो संस्था छ। हामी कृषिका बिउ बिजन, मल खाद, औजार, उपकरण र सामग्रीहरू उत्पादन गर्ने उद्योगीहरूको चाहिँ एउटा साझा सङ्गठन हो। त्यो सङ्गठनले यही पत्रकार सम्मेलन मार्फत चाहिँ हामी के आह्वान गर्न चाहन्छौँ भने सम्पूर्ण शहीद परिवार, जसलाई राज्यले शहीद परिवार घोषणा गरेको छ, शहीद परिवारका चाहिँ एकजना सदस्यलाई हाम्रा चाहिँ कृषि चाहिँ इन्डस्ट्रीमा, कृषिका उद्योगहरूमा हामी एक शहीद एक चाहिँ रोजगारी दिने।
सर्वप्रथम त नमस्कार सबैजनालाई। म Nargis Thapa as a Gen Z representative यहाँ चाहिँ हजुरहरूमाझ केही मेरो आफ्नो मागहरू राख्न आएको छु। पहिलो प्रथम त जेन्जी आन्दोलनमा घाइते हुनुभएको सबै साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना साथै शहीद हुनुभएको सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। त्यसपछि मेरो मागहरू चाहिँ यस प्रकार छ, म भन्दै जान्छु है। पहिलो माग चाहिँ मेरो हत्यारा जति पनि हाम्रो शहीद हुनुभएको साथीहरूको हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र घाइते साथीहरूलाई उपचारको पनि सरकारले हेरिदिनुपर्छ भन्ने मेरो भनाइ हो। दोस्रोमा चाहिँ 2046 सालपछिको सम्पूर्ण नेता, कार्यकर्ता, कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। तेस्रोमा शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ। चौथोमा देशमा रोजगारको ग्यारेन्टी चाहिँ हामीहरू जेन्जीहरूले पाउनुपर्छ। अनि पाँचमा चाहिँ प्रदेश सभा र राष्ट्रिय सभा तत्काल खारेज हुनुपर्छ भन्ने मेरो मागहरू हो। म चाहिँ अब धेरै बोलिनँ है, अहिलेसम्म मिडियामा खासै म आएको छुइनँ, त्यही भएर लास्टमा चाहिँ म के भन्न चाहन्छु भने शहीद हुनुभएको सम्पूर्णमा फेरि हार्दिक श्रद्धाञ्जली र घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना, न्याय पाउनै पर्छ हामीहरू सबैले। Thank you, धन्यवाद।
यो म माथि फेरि नवयुवा भन्दा साथ एकदम कम बुदागत रूपमा बोल्ने, बुदागत रूपमा गर्ने, ल्याङ ल्याङ नगर्ने र स्पष्ट प्रष्ट खाका।
के तपाईँले अब कन्टेन्ट क्रिएटरको केही भ्युजको नाममा उसलाई चाहिँ सुसाइड गर्नेतर्फ धकेल्ने? त्यसकारण तपाईँले पोस्ट गरेका ती कुराहरू धकेल्नुहोस्, प्रमाणको रूपमा चाहिँ कहीँ पठाउन सक्नुहुन्छ तपाईँहरूले है। त्यो
भन्दै आजको मेरो दुई चारवटा शब्द यही सक्न चाहन्छु। जय नेपाल, जय मातृभूमि।
भनिन्छ एउटा हाम्रो नेतृत्व विकासमा के भन्दा नेतृत्व भनेको तपाईँको